त्रिवि क्रिकेट मैदानको बाहिरी स्वरूप फेरिँदैछ, दर्शक क्षमता बढ्दैछन्, नयाँ संरचना थपिँदैछन्। तर अन्तर्राष्ट्रिय क्रिकेटका लागि मैदानको वास्तविक परीक्षा प्याराफिट र पूर्वाधारले मात्र नभई बीचमा रहेको 22 गजले गर्नेछ। वर्षौंदेखि स्पिनरको लागि बढी अनुकूल रहँदै आएको कीर्तिपुरको विकेट अब नयाँ चुनौतीका लागि तयार पारिँदैछ। एनपीएलको तेस्रो संस्करण र 2027को आइसिसी U19 महिला टी20 विश्वकपलाई लक्षित गर्दै कीर्तिपुर सहित मूलपानीका दुई मैदानमा पिच र खेल सतहको तयारी तीव्र पारिएको छ।
अस्ति नै भर्खरै बोर्ड बैठकबाट चाहिँ मलाई संयोजकको रूपमा चाहिँ जिम्मेवारी दिनुभएको थियो यो अन्डर 19 वर्ल्ड कपको सम्पूर्ण तयारीको लागि। र सँगसँगै पहिलो हाम्रो चाहिँ संरक्षण भइरहेको कुरो चाहिँ अहिले एनपिएल हो, तेस्रो सिजन। त्यसले गर्दाखेरि त्यसपछि इन्डिया ए टिम यहाँ नेपालमा आउँदैछ। अनि यो तिनटै कुरालाई जोड्ने हो भनेपछि ग्राउन्ड भनेको वर्ल्ड कपको लागि मात्र होइन, तिनटैको लागि ग्राउन्ड बनाउन आवश्यकता भएको कारणले गर्दाखेरि अहिले तत्काल बोर्डबाट चाहिँ तिनटै ग्राउन्डको विषयमा चाहिँ कार्यान्वयन गराउनको लागि मलाई जिम्मेवारी उहाँहरूले बोर्डका साथीहरूले अध्यक्षले दिनुभएको पिच छ। अनि तल्लोको मूलपानीमा चाहिँ 6वटा र ट्युबको चाहिँ 8वटा छ।
अन्तर्राष्ट्रिय स्तरको रङ्गशालामा रूपान्तरण हुँदै गरेको त्रिवि क्रिकेट मैदान अहिले परिवर्तनको महत्त्वपूर्ण चरणमा छ। बाहिरी संरचनासँगै अब मैदानको केन्द्रमा रहेको 22 गज पनि नयाँ स्वरूपमा तयार पारिँदैछ। कीर्तिपुरको विकेट विगतमा स्पिनरलाई बढी सहयोग गर्ने पिचका रूपमा परिचित छ। त्यही पुरानो प्रकृतिलाई सुधार गर्दै ठूला प्रतियोगिताको आवश्यकता अनुसार थप गुणस्तरीय र व्यवस्थित खेल सतह तयार गर्ने काम सुरु भएको छ। गत हप्ता कीर्तिपुरमा दुबो रोप्ने महत्त्वपूर्ण चरण पूरा भएको छ। मूलपानीको माथिल्लो मैदानमा यसअघि नै दुबो रोपिसकिएको छ भने तल्लो मूलपानीमा दुबो रोपाईसँगै खेल सतह तयार पार्ने काम पनि सम्पन्न भएको छ।
विभिन्न टुर्नामेन्ट भएको कारणले गर्दाखेरि अगाडि डिले पनि भयो। काम आफ्टर 1 मन्थ पहिलेदेखि नै भइसक्नु परेको थियो। कमसेकम घाँस रोप्दाखेरि र तलको जरा कमसेकम 3 इन्चदेखि 4 इन्चसम्म माटोलाई समात्नु पर्ने हुँदो रहेछ। अहिले अब हामीसँग अब धेरै दिन पनि छैन, समय नभएको कारणले गर्दाखेरि त्यही पनि ग्राउन्डका स्टाफहरू, पिच क्युरेटरहरू र उहाँहरूसँग मैले संवाद गरिरहँदाखेरि त्यति नराम्रो हुँदैन होइन। अब हामीले चाहिँ सक्दो उसलाई पेस बलरलाई पनि स्पिनरलाई पनि मद्दत हुने गरी भन्दा पनि आफ्नो दक्षताको कुरो पनि हो होइन। कहिले पनि काहीँ पिच ट्र्याक भयो भने पनि पेस बलरले बिगारिदिन्छ होइन, कहिले फास्ट बलरलाई हुने ठाउँमा स्पिनरले बिगारिदिन्छ। यो गेम मोमेन्टको कुरो हो। तर चाहिँ हामीले चाहिँ सक्दो हामीले बेस्ट दिन प्रयास गरिरहेको छौँ।
यो सामान्य मैदान मर्मत मात्र होइन, नेपालका तीन प्रमुख क्रिकेट मैदानलाई ठूला घरेलु र अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि तयार पार्ने योजनाको महत्त्वपूर्ण हिस्सा हो। यसको सबैभन्दा नजिकको परीक्षा नेपाल प्रिमियर लिगको तेस्रो संस्करणमा हुनेछ। नेपाल क्रिकेट संघ क्यानले एनपीएल 3 को मिति औपचारिक रूपमा तय गरिसकेको छ। प्रतियोगिता अक्टोबर 26 देखि नोभेम्बर 21 2026 सम्म अर्थात् कार्तिक 9 गतेदेखि मङ्सिर 5 गतेसम्म सञ्चालन हुनेछ। तेस्रो संस्करणको खेलाडी अक्सन यसअघि नै सम्पन्न भइसकेको छ। फ्रेन्चाइज टोलीहरू अहिले विदेशी खेलाडी भित्राउने र टोलीलाई अन्तिम रूप दिने तयारीमा छन्। तर टोलीहरू मैदानमा उत्रिनु अघि कीर्तिपुरको खेल सतह पनि प्रतियोगिताका लागि तयार हुनुपर्नेछ।
ट्यु क्रिकेट ग्राउन्डको 8वटा पिच छ, जसमध्येमा हाम्रो एउटा स्पोर्ट पिच भन्छ, त्यो जुन एउटा 1 नम्बर एउटा 8 नम्बर भन्छ, त्यो बलरलाई प्र्याक्टिस गर्नलाई 6वटा पिचलाई हामीले निरन्तर कति खेलाउने भन्ने कुरो हुन्छ यो अहिलेको एनपिएलमा होइन। त्यसपछि हाम्रो दोस्रो के हुन्छ भनेपछि अब इन्डिया टिम आउँदैछ होइन, हामीले कुन विकेट दिने होइन, यी सबै कुरालाई हेर्ने हो भनेपछि बिचको समय अवधि हामीले जुन पाएको छौँ, अब डिसेम्बरमा हुने हो होइन, अब इन्डियाको टिम आउने भएर त्यो बिचको ग्याप हामी 15 दिनमा फेरि त्यही रूपान्तरमा मेन्टेन गर्न सक्छौँ भन्ने हामीलाई लागेको छ।
दुबो रोपिए लगत्तै पिच खेल्न तयार हुँदैन। घाँस उम्रिएर स्थापित हुन समय चाहिन्छ। त्यसपछि जरा जमिनमा फैलदै जाँदा सतह बलियो बन्दै जान्छ। त्यसपछि घाँस काट्ने, सतह सम्याउने, लेबलिङ गर्ने र आवश्यक पोषण व्यवस्थापन गर्ने काम हुन्छ। गुणस्तरीय पिच निर्माणको लागि माटो, घाँस, पानी, मौसम र समय बीचको सन्तुलन मिलाउनु पर्ने हुन्छ। एनपिएल सुरु हुन अब सीमित समय बाँकी रहेकाले पिच तयारीको हरेक चरण महत्त्वपूर्ण हुनेछ। मनसुनले पनि खेल सतहको विकासमा भूमिका खेल्न सक्छ। पर्याप्त वर्षाको पानी जमिनभित्र गहिराईसम्म पुग्दा माटोको आधार तयार हुन सहयोग पुग्ने अपेक्षा गरिएको छ। घाँस राम्ररी स्थापित।
भएपछि त्यसलाई काटेर सतह बराबर बनाइनेछ। आवश्यक पोषण व्यवस्थापन र नियमित हेरचाह मार्फत मैदानलाई प्रतियोगिताका लागि तयार पारिनेछ। हाल कीर्तिपुरमा स्थानीय दुबो प्रयोग गरिएको छ। दुबो र त्यसको व्यवस्थापनले सतहको स्थिरता, माटोको अवस्था, पानीको व्यवस्थापन र खेलका क्रममा विकेटको व्यवहारमा प्रभाव पार्छ। त्यसैले लक्ष्य मैदानमा हरियो दुबो बनाउनु मात्र होइन, लगातार खेल हुँदा पनि सकेसम्म स्थिर र गुणस्तरीय व्यवहार गर्ने खेल सतह तयार गर्नु हो। एनपीएल जस्तो छोटो अवधिमा धेरै खेल हुने प्रतियोगितामा यही सबैभन्दा ठूलो चुनौती हुनेछ। लगातार खेल र मौसमको प्रभावसँगै पिचको व्यवहार परिवर्तन हुन सक्छ। विगतमा कीर्तिपुरको विकेटले देखाएको व्यवहारलाई आधार मान्दा प्रतियोगिता अघि बढ्दै जाँदा सतह थप ब्याटिङ मैत्री बन्न सक्ने प्राविधिक आकलन पनि छ। त्यसैले एउटा राम्रो विकेट मात्र पर्याप्त हुने छैन। प्रतियोगिताभरि प्रयोग गर्न मिल्ने पर्याप्त संख्या र गुणस्तरका पिच तयार पार्नु आवश्यक हुनेछ।
निरन्तरता गर्नुपर्छ। जति तपाईँले उसलाई रेस्ट पनि चाहिन्छ ग्राउन्डलाई, होइन? नभए त्यो ग्राउन्डमा त्यो स्पाइकहरूले गर्दाखेरि बलरले, ब्याट्सम्यानले जुन हिँडिरहन्छ त्यो चाहिँ क्र्याक हुन्छ। त्यसमा हामीले चाहिँ पानी, मलहरू र त्यसको माटोलाई हामीले फिलिङ नगऱ्यो भने, रोलिङ नगऱ्यो भने त्यो गाह्रो हुन्छ। त्यसले गर्दाखेरि कमसेकम प्रत्येक इभेन्टमा हामीले 10 देखि 15 दिन हामीले रेस्ट राख्यो भने त्यो ग्राउन्ड र पिच चाहिँ राम्रो खेल्छ।
यी तीन मैदानको तयारीको अर्को महत्त्वपूर्ण लक्ष्य 2027 को आईसीसी U19 महिला T20 विश्वकप हो। नेपाल र बङ्गलादेशले संयुक्त रूपमा आयोजना गर्ने उक्त प्रतियोगिताको आयोजकको जिम्मेवारी आईसीसीले प्रदान गरिसकेको छ। यो नेपालले आयोजना गर्ने अहिलेसम्मकै ठूलो अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता मध्ये एक हुनेछ। प्रतियोगिताको पूर्ण तालिका र नेपालमा हुने खेलहरूको अन्तिम बाँडफाँड भने आईसीसीले सार्वजनिक गर्न बाँकी नै छ, तर नेपालले तयारी भने सुरु गरिसकेको छ। कीर्तिपुरसँगै माथिल्लो र तल्लो मूलपानीलाई अन्तर्राष्ट्रिय प्रतियोगिताको आवश्यकता अनुसार तयार पार्ने काम भइरहेको छ। मूलपानीका दुवै मैदानमा पिच र सतह निर्माण गर्ने काम क्युरेटर टोलीले निरन्तर अघि बढाइरहेको छ। नेपालले यसअघि पनि यी मैदानमा अन्तर्राष्ट्रिय क्रिकेट आयोजना गरिसकेको छ।
बङ्गलादेशले पाउँदाखेरि सहायकको रूपमा हामीले जुन भन्नुहोस् न, अब जय शाहज्यूले, आइसिसीका प्रतिनिधिहरूले, एसीका प्रतिनिधिहरूले, अध्यक्षज्यूले पनि स्वयं एक खालको चाहिँ संवाद गरेर हामीले जुन आयोजना गर्न पायौँ भने त्यसको अर्थ के भनेपछि पूर्वाधारमा राज्यले, सरकारले तयारी गरिदियोस् भनेर क्रिकेटको जुन एउटा फ्यानहरूको जुन यहाँ एउटा जुन किसिमले माया गर्नुभएको छ, दुई दुईचोटि हामीले विश्व रेकर्डै बनाएर फ्यान एवार्ड पायौँ। त्यो भनेको के हो भनेको चाहिँ अब नेपाल क्रिकेटमा अगाडि बढ्दैछ। वर्ल्ड कप हामीले तपाईँहरूलाई दियौँ, अब तपाईँहरूले चाहिँ मूलपानी जस्ता विभिन्न जुन हामीले फाप्ला छ, पोखरा छ, लुम्बिनी छ, यसलाई सरकारले चाहिँ अपनत्व लिएर चारोभन्दा चारो बनाइदिनु, अन्य ठाउँको बजेटभन्दा पनि कटौती गरेर खेल क्षेत्रमा ल्याउनु पर्यो भन्ने हाम्रो पनि माग हो, आम फ्यानहरूको पनि माग हो र सँगसँगै आइसिसीको पनि माग हो।
आईसीसी महिला T20 विश्वकप ग्लोबल क्वालिफायरमा त्रिवी क्रिकेट मैदान र माथिल्लो मूलपानीमा प्रतिस्पर्धात्मक खेल आयोजना भएका थिए भने तल्लो मूलपानी वार्म अप खेलका लागि प्रयोग भएको थियो। अब त्यही अनुभवलाई अझ ठूलो अन्तर्राष्ट्रिय प्रतियोगिताको तयारीमा प्रयोग गर्ने अवसर नेपालसँग छ। तयारी विकेटमा मात्र सीमित छैन। मैदानभित्रको काम पूरा भएपछि कीर्तिपुरमा पूर्वाधार स्तर उन्नतिको अर्को चरण अघि बढ्नेछ। Dressing room, ice bath, dining क्षेत्र र VIP बक्सको मर्मत तथा स्तर उन्नति गर्ने योजना छ। दर्शक व्यवस्थापनलाई पनि थप व्यवस्थित बनाइनेछ। कुर्सीमा सिट नम्बर राख्ने, प्रवेश प्रणालीलाई सहज बनाउने र ठूलो संख्यामा दर्शक आउँदा आवागमनलाई व्यवस्थित गर्ने तयारी भइरहेको छ। कीर्तिपुरमा करिब 12,000 दर्शक क्षमता पुर्याउने लक्ष्य छ। तल्लो मूलपानीमा करिब 5,000 दर्शक क्षमता रहनेछ भने माथिल्लो मूलपानीमा करिब 2,000 दर्शक क्षमताको अस्थायी प्यारापिट निर्माण गर्ने योजना छ।
मूलपानीमा आउटफिल्ड, ग्राउन्ड, पिच लगभग सबभन्दा राम्रो छ, फार बेटर भइसकेको छ, होइन? र रहेको कुरा अब दर्शकलाई बस्ने चाहिँ त्यहाँ गाह्रो छ, त्यो हामी सबैले बुझेकै विषय हो, होइन? त्यसले गर्दाखेरि हामी चाहिँ टेम्पोररी रूपले चाहिँ हामी चाहिँ 2000सम्म, 1500 2000सम्म बस्ने क्षमतागत रूपमा हामीले चाहिँ र प्याराफिट बनाउने चाहिँ लागिरहेको छौँ। त्यो लाग्ने त्यो हुने बित्तिकै अब त्यसपछि त्यहाँ दर्शकहरूलाई बस्ने त्यो एउटा सम्पन्न भइसकेपछि टोयलेट, बाथरुम, पानी, होइन, महिला पुरुषहरूलाई एउटा एकदमै गाह्रो अवस्था थियो, हामीले हेर्दै पनि आएको छौँ। त्यसलाई चाहिँ सुधार गरेर लिएर जाने सक्दो क्यानले, बोर्डले, साथीहरूले हामीले पाएको जिम्मेवारी अनुसार हामी त्यसलाई राम्रै तरिकाबाट निर्वाह गर्छौँ भन्ने हामीले विश्वास लिएको छौँ।
अन्तर्राष्ट्रिय प्रतियोगिताका लागि सुरक्षा तयारी पनि उत्तिकै महत्त्वपूर्ण हुनेछ। आइसिसी निरीक्षण र आवश्यक मापदण्ड अनुसार खेलाडी, अधिकारी, टोली र दर्शकको सुरक्षा सम्बन्धी व्यवस्था मिलाउनु पर्नेछ। एकातिर अक्टोबर 26 देखि सुरु हुने एनपीएल सिजन 3 छ भने अर्कोतिर 2027 को आइसिसी U19 महिला टी20 विश्वकपको ऐतिहासिक जिम्मेवारी।
जुन किसिमले उहाँ आउनुभयो, एउटा नेम फेम भएको कोच हुनुहुन्थ्यो र सँगसँगै नेपालमा अब हामी एउटा रिजल्टको उहाँले जुन काम गर्नुभयो र काम गर्दाखेरि 6 मन्थमा होइन एउटा एक खालको चाहिँ टेक्निकल कमिटीहरू छ होइन, टेक्निकल टिमहरू छ। अब यीहरू विषयमा चाहिँ र एउटा रिजल्टको पनि आशावादी, अब भन्नुहोस् न क्रिकेट राम्रो खेल्यो भने, खेलाडी राम्रो खेल्यो हामीले पनि बाबाई कमाउने त हो नि। अब क्रिकेट तल गयो भने त सधैँ व्रत पदाधिकारीले गाली खान्छ होइन। त्यसले गर्दाखेरि यी सबै कुरालाई मध्यनजर राखेर एउटा बोर्डले चाहिँ उहाँलाई चाहिँ अहिलेको लागि उहाँले जति सिकाउनु भयो त्यसको लागि उहाँलाई धन्यवाद दिँदै उहाँलाई चाहिँ टर्मिनेट गरेको चाहिँ हो।
र यी दुई ठूला चुनौतीको बीचमा अहिले सबैभन्दा महत्त्वपूर्ण तयारी भइरहेको छ मैदानको बीचमा रहेको 22 गजमा। नयाँ प्यारापेट र संरचना दर्शकले देख्नेछन्, नयाँ सुविधाले रङ्गशालाको अनुभव बदल्नेछ। तर अन्ततः खेलको गुणस्तर र मैदानको वास्तविक क्षमता कस्तो हुनेछ भन्ने ठूलो जवाफ विकेटले नै दिनेछ। त्यसैले कीर्तिपुर, माथिल्लो मूलपानी र तल्लो मूलपानीमा भइरहेको दुबो रोपाई र पिच तयारी नियमित मैदान मर्मत मात्र नभएर एनपीएलको तत्कालीन चुनौती र विश्वकपको ऐतिहासिक अवसरलाई एकैसाथ लक्षित गर्दै नेपाली क्रिकेटले मैदानको महत्त्वपूर्ण क्षेत्र 22 गजलाई नयाँ स्तरमा पुर्याउने तयारी पनि हो। अब समय सीमित छ, चुनौती ठूला छन् र नेपाली क्रिकेटको मैदानभित्र ठूलो सुधारको सुरुवात अब यही 22 गजबाट हुँदैछ।